नारायणाखिल गुरो भगवन् नमस्ते, वन्दे महापुरुषते चरणारविन्दम्। अब यो स्वानुभवादर्श नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषय प्रस्तुत गरिन्छ। अब यहाँ बताइएको छ निरपेक्ष सुख, माने सुख शान्तिका लागि आनन्दका लागि कुनै विषयको जरुरी छैन, त्यो निरपेक्ष हो। माने एक्सपेक्टेसन केहीको पनि रहँदैन आनन्दका लागि। जस्तो निन्द्रामा जहाँ पनि मनुष्य निदाउँछ, निन्द्रा लागेपछि भुइँमा पनि पुर्लुको लड्छ निदाउँछ, सिरानी पनि चाहिँदैन, केही पनि चाहिँदैन, परम आनन्द आउँछ। किन त भन्दा त्यो आनन्द स्वरूपको आनन्द त्यहाँबाट सिद्ध हुन्छ, स्वरूपको आनन्द हो त्यो, बडो आनन्द बडो आनन्द छ त्यो। तर त्यति बेला अविद्या हुन्छ, अविद्याका कारणले गर्दाखेरि त्यति बेला आफ्नो स्वरूपको भान हुँदैन। बिउजेपछि मात्रै आनन्दको प्रतीति भएको थियो भन्ने कुरो अनुमान हुन्छ, तर त्यति बेलै आनन्दको पूर्ण बोध हुँदैन, किनकि अविद्याले आवृत्त गरेको हुन्छ। त्यो अविद्यालाई नष्ट गर्नुपर्ने हुन्छ। तसर्थ निरतिशय सुख स्वरूप जो आत्म चैतन्य छ, त्यो आत्म चैतन्य जो छ स्वयं सुख स्वरूप हो र त्यो सुख स्वरूप आत्म चैतन्यको अनुभव गर्नु नै साधकको परम उद्देश्य हो। र त्यो अविद्याद्वारा जुन चाहिँ चैतन्य सुख स्वरूप आत्मालाई ढाकिएको छ, त्यो अविद्यालाई विद्याद्वारा नष्ट गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि निस्सीम सुखको इच्छा सबैलाई हुन्छ, परम आनन्दको इच्छा त सबैलाई हुन्छ। त्यो परम आनन्दको साधन हो अज्ञानको निवृत्ति। अज्ञानको निवृत्ति कसरी गर्ने? वेदान्तको श्रवण मनन निधिध्यासनबाट गर्नुपर्दछ। यस्ता प्रकारले यहाँ बताइएको छ। अन्य कुनै पनि प्रमाणबाट विद्या उत्पन्न हुँदैन वेदान्त सिवाय। तसर्थ यहाँनिर बताइएको छ, आम्नाय सूत्रे सकलं हि वेदं क्रियापरं जैमिनिराह यत्नात् न तन्मतं चारु निषेध वाक्ये क्रियापरत्वं न हि तद् घटेत। अब यहाँनिर एउटा पूर्व मीमांसा, हाम्रा मीमांसा दर्शनमा उत्तर मीमांसा हो वेदान्त, पूर्व मीमांसा हो धर्मकाण्ड। ब्रह्मकाण्ड र धर्मकाण्ड दुई प्रकारका काण्ड छन् मीमांसामा, वेदको ज्ञानकाण्डमा र कर्मकाण्ड। कर्मकाण्ड प्रकरणमा कर्मलाई बताइएको छ। अब कर्मलाई बताउने पूर्व मीमांसाका आचार्यले आम्नायस्य क्रियार्थत्वात् भनेर बताएका छन् कि सम्पूर्ण वेद चाहिँ कर्मकाण्डमा नै संलग्न छन्, त्यस कारणले गर्दाखेरि ज्ञानकाण्डमा छैनन् वेद वाक्य। यस्ता प्रकारले उनीहरूले मानेका छन्, तर त्यो मान्नु सम्पूर्णतः सही होइन त्यो, किनभने कुनै पनि वेद वाक्यले यो पनि भनेका छन् ब्रह्म हत्या नगर आदि वैदिक निषेध वाक्य पनि छन्। त्यसकारण त्यसको तात्पर्य त्यहाँनिर केवल कर्म प्रतिपादकमा हुँदैन त्यसमा, त्यस कारणले गर्दाखेरि निषेध वाक्य पनि छन्। त्यसकारण सबै वेदलाई कर्मपरक धर्मपरक मान्नु उपयुक्त हुँदैन। वेदको शिरोभाग उपनिषद जो छन् ती ज्ञानपरक हुन्, माने ब्रह्मविद्या हो त्यो। आत्मस्वरूपा हि विमुक्तिरुक्ता अविद्या निवृत्त्या द्युपलक्षिता वा ज्ञानेन लभ्य न च कर्म साध्या ज्ञानं न लभ्यं क्रियया कदापि। त्यस कारणले गर्दाखेरि अज्ञानको निवृत्तिद्वारा उपलक्षित जो आत्माको स्वरूप छ त्यो मुक्त हो। आत्मा सदैव मुक्तै छ, मुक्ति प्राप्त गर्ने चिज होइन। मरेपछि मुक्त हौँला अथवा स्वर्ग पुगेर मुक्त हौँला, वैकुण्ठ गएर मुक्त हौँला, यो होइन। वास्तवमा आत्मा सदैव मुक्तै छ, आत्मा सदैव मुक्त छ। श्रुतिले पनि बताएका छन् विमुक्तश्च विमुच्यते। तर अब यो किन अज्ञान दुःख यी सबै किन प्रतीति हुँदैछ त भन्दा, यो किन फिल हुन्छ त भन्दा अविद्याका कारणले गर्दाखेरि, अज्ञानका कारणले गर्दाखेरि। त्यसकारण आत्माको स्वरूप मुक्त हो, अथवा विद्याद्वारा त्यो अविद्यालाई नष्ट गर्नुपर्दछ। त्यो विद्याद्वारा नै त्यो मुक्त स्वरूप आत्माको अनुभव हुन्छ, कर्मद्वारा होइन। जति कर्मकाण्ड गरे पनि, जे गरे तापनि कहिले पनि आत्माको स्वरूपको अनुभव हुँदैन सिवाय विद्या।
त्यस कारणले गर्दा विद्याद्वारा नै आत्मतत्त्वको विशुद्ध स्वरूपको अनुभव हुन्छ, अन्य कर्मद्वारा हुँदैन। क्रियाद्वारा कहिले पनि ज्ञान हुन सक्दैन भने कर्मकाण्डद्वारा कहिल्यै ज्ञान प्राप्त हुँदैन। जीवनभर कर्मकाण्ड गरायो भने पनि ज्ञान प्राप्त हुँदैन। ज्ञान प्राप्तिका लागि त प्रमाणको आश्रय लिनुपर्दछ। प्रमाण, प्रत्यक्ष, अनुमान, उपमान, शब्द आदि प्रमाण छन्। त्यसमा पनि श्रुति प्रमाण सर्वोपरि छन्। ती श्रुति प्रमाणबाट ज्ञान प्राप्त गर्नुपर्दछ। अतः वेद केवल क्रियापरक थिए भनेदेखि त वैदिकहरूको लागि मोक्ष दुर्लभ हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर विद्याद्वारा नै स्वरूपको अनुभव हुन्छ। स्वरूप सदैव मुक्त छ, स्वरूप सदैव मुक्त छ। अतः वेदलाई, सम्पूर्ण वेदलाई क्रियापरक, सबै कर्मकाण्ड मात्रै हो र कर्मकाण्डै नै जीवनको पुरुषार्थ हो भनेर मान्नु अल्पज्ञता हो। त्यस कारणले गर्दाखेरि कर्मकाण्ड अलग्गै हो। त्यसदेखि शेष जो वाक्य छन् ज्ञानकाण्डका, ती ज्ञानकाण्डद्वारा उपनिषद वाक्यद्वारा स्वरूपको अनुसन्धान गरेर त्यसको श्रवण मनन निधिध्यासन गरेर मुक्त स्वरूप आत्माको अनुभव गर्नु पर्दछ। यही हो। अतः विद्याले अविद्या निवृत्त गरिसकेपछि मनुष्य सदैव मुक्तै छ, आत्मा मुक्तै छ। यो कुरो निरन्तर अभ्यास गर्नुपर्दछ। वेदान्त विज्ञान सुनिश्चितता इति श्रुतिर वष्टि यथार्थ भानात् ब्रह्मैव लोकं समवाप्नुवन्ति क्रियापरत्वं न तथोस्ति वेदे। श्रुतिले स्पष्ट बताएका छन् पदार्थ शोधन पूर्वक। पदार्थ शोधन माने के हो त भन्दाखेरि एउटा छ त्वम, अर्को छ तत्, तत्पदार्थ र त्वम पदार्थ। त्वम पदार्थ भनेको इन्डिभिजुअल सोल, यी जति पनि जीवात्मा छन् सबै यिनीहरू त्वम पदार्थ हुन्। त्वम पदार्थ। तत्पदार्थ भनेको ईश्वर। तत्पदार्थका नि दुईटा अर्थ हुन्छन्, त्वम पदार्थका पनि दुई प्रकारका अर्थ हुन्छन्। त्वम पदार्थका पनि लक्ष्यार्थ र वाच्यार्थ हुन्छ। वाच्यार्थमा के छ त भन्दा यी सबै जति म म म म भनेर सबै जति पनि छन् होइन, कमिलाले पनि आफूलाई म भन्छ, पशुले पनि म भन्छ, पशुले भन्छ, मनुष्य पनि प्रत्येक मनुष्यले म म भनिरहेका छन्। म भन्ने सम्बन्धमा कसैलाई पनि डाउट छैन, सबैलाई म छु नि भन्ने छ। त्यो के हो त भन्दा त्वम पदार्थको वाच्यार्थ। सबैलाई म म भन्ने जो बोध हुँदैछ त्वम पदार्थको वाच्यार्थ। अब लक्ष्यार्थ के हो त भन्दाखेरि त्यो वाच्यार्थमा मनुष्यले अब म केलाई भन्दैछ, शरीरलाई पनि भन्दैछ कि मनलाई भन्दैछ, बुद्धिलाई भन्दैछ, अथवा त्यो बुद्धि अवस्थामा चैतन्यलाई भन्दैछ। अझ त्यो शोधन गर्नु पर्यो त्वम पदार्थलाई। वास्तवमा शोधन भनेको के हो भन्दाखेरि त्यसलाई अलग अलग विवेक गर्नु पर्यो, त्यसलाई फाइनलाइज गर्नु पर्यो त्यसलाई कि के हो वास्तवमा म भनेको के हो, हु एम I हो। त्यो विचार गर्दै जाँदाखेरि शरीर पनि होइन, शरीरलाई पनि मेरै भन्नेको छ, मनलाई पनि मेरै भन्नेको छ, इन्द्रियलाई पनि मेरै भन्नेको छ, मनलाई पनि मेरै भन्नेको छ, बुद्धिलाई पनि मेरो बुद्धि भन्नेको छ भने त्यसदेखि अलग सिद्ध हुन्छ त्यो म भन्ने वस्तु। म र मेरो भन्ने भिन्न भिन्न वस्तु हुन्। त्यस कारणले गर्दाखेरि त्यो म भन्नेवाला तत्त्व जो छ त्यो मेरो भनिने वस्तुदेखि अलग सिद्ध हुन्छ। यो त्वम पदार्थको शोधन हो। त्वम पदार्थको शोधनबाट के सिद्ध भयो? पाँचवटा कोष, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोषदेखि यो जीव जो म भन्ने तत्त्व छ अलग सिद्ध भयो। स्थूल सूक्ष्म कारण शरीरदेखि अलग सिद्ध भयो। यो त्वम पदार्थको शोधन भयो। अब शोधन गरेर अब त्वम पदार्थको अब त्यो वाच्यार्थ त्यो भयो, लक्ष्यार्थ के हो त भन्दा त्यो शुद्ध चैतन्यमा पुग्यो। शुद्ध चैतन्य रहेछ यो म भन्ने तत्त्व भन्ने कुरो त्यहाँबाट ज्ञान भयो। अब शुद्ध चैतन्य, अब उता तत्पदार्थ छ, अब तत्को पनि शोधन गर्नु पर्यो। अब तत्को शोधन गर्दाखेरि मायादेखि विमुक्त जो ईश्वर चैतन्य छ, ईश्वर चैतन्य, अब ईश्वर चैतन्य र जीव चैतन्य दुईटा छन्। जीव चैतन्य अल्पज्ञ छ, अल्पशक्तिवाला छ, परिच्छिन्न जस्तो प्रतीत हुन्छ। ईश्वर चैतन्य सर्वज्ञ छ, सर्वशक्तिमान छ, हो यो छ। अब यसलाई लक्ष्यार्थमा जाँदा के छ त भन्दा अब त्यो यी तत्पदार्थको लक्ष्यार्थ पनि शुद्ध चैतन्य, यता त्वम पदार्थको लक्ष्यार्थ पनि शुद्ध चैतन्य गर्दाखेरि चैतन्य त दोडा छैन, एउटै छ र शुद्ध चैतन्य एक छ।
यस प्रकारले आत्मा र परमात्माको एकत्व बोध हुन्छ। यो कहाँबाट हुन्छ? श्रुतिबाट हुन्छ। त्यस कारणले गर्दा वेदान्त विज्ञान सुनिश्चितार्थ, वेदान्तबाट मात्रै यो बोध हुन्छ। वेदान्तबाट मात्रै त्वम पदार्थको पनि शुद्धिकरण हुन्छ, शोधन हुन्छ, तत्पदार्थको शोधन हुन्छ, वाच्यार्थको शोधन हुन्छ, लक्ष्यार्थको शोधन हुन्छ र अन्तिममा गएर एकत्व बोध हुन्छ महावाक्यबाट। त्यस कारणले गर्दाखेरि वेदान्त विज्ञान सुनिश्चितार्थ, वेदान्तको विशेष ज्ञानद्वारा अर्थलाई निश्चय गर्नु पर्यो। इति श्रुतिर्वष्टि यथार्थ भानात्, त अखण्ड अनुभव हुन्छ अन्तिममा गएर। चैतन्य एक छ, चैतन्यमा कुनै विभाजन छैन, हो त्यही चैतन्यमा यो सबै अध्यात्म छ, जगत सबै त्यसैमा कल्पना गरेको छ। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारले सबै विषयबाट त्वम पदार्थलाई शोधन गरेर शुद्ध चैतन्यको अनुसन्धान गरेर यो लोकमा रहँदा रहँदै पनि निर्विशेष परमात्मा लोकलाई प्राप्त गर्न सकिन्छ। यसै जीवनमा, यसै क्षणमा, यस जीवनमा होइन, यसै क्षणमा परम ब्रह्म परम चैतन्य स्वरूप परमात्माको अनुभव गर्न सकिन्छ, परमानन्द प्राप्त गर्न सकिन्छ। विचार गरौँ न, जब ध्यानमा बसिन्छ यी पाँचवटा कोष छ कि अलगै चैतन्यको चिन्तन गरौँ त, चिदानन्द रूप शिवोहम शिवोहम, यसको चिन्तन गरौँ त मन बुद्धि चित्त अहङ्कार सबैदेखि अलग जो छ, पञ्चकोशातीत जो छ अलग्गै, त्यो तत्त्वलाई स्मरण गरेर त्यसको चिन्तन गर्न लागि नै बडो आनन्द हुन्छ। त्यो आनन्द किनकि आएको होइन, त्यो स्वरूप हो, स्वरूपको आनन्द हो, अनुभव भएको, त्यसलाई अनुभव, आनन्द आएको होइन, अनुभव भएको। जो अविद्याले ढाकेको थियो, अविद्या हटो, आनन्दको अनुभव भयो, साक्षात्कार भयो। त्यो अनुभव नै साक्षात्कार हो। त्यस कारणले गर्दाखेरि यहाँनिर श्रुतिले यस्तो प्रकारले यथार्थ ज्ञानद्वारा मोक्ष हुन्छ भनेर बताएका छन्। किनकि मोक्षै छ, अविद्याद्वारा जो अमुक्तिको प्रतीति भएको छ, विद्याद्वारा त्यो अविद्या नष्ट हुने बित्तिकै बस मोक्ष मोक्षै छ, त्यो स्वतः छ, मुक्त स्वरूपै मुक्त छ। अतः वेदको तात्पर्य क्रिया कर्मकाण्ड मात्र होइन, यो ज्ञानकाण्ड हो। ज्ञानकाण्डद्वारा स्वरूपको अनुभव गर्नु वेदको परम लक्ष्य हो। तर यी आज यी कर्मकाण्डवादी र सम्प्रदायवादीका लण्ठकहरूलाई कसले बुझाउने? कुनै ज्ञानकाण्डमा प्रयास गर्ने त फुर्सद छैन उनीहरूको, कर्मकाण्डमा व्यस्त छ, आफ्नो जजमान बढाउनु र सम्प्रदाय बढाउनु व्यस्त छन्। ज्ञानकाण्डको अनुसन्धान गर्ने फुर्सद कहाँ छ उनीहरूलाई? त्यो उपनिषद वाक्य सुन्ने, मनन गर्ने, चिन्तन गर्ने, साधना गर्ने त्यो फुर्सद छैन। अनि नभएपछि त्यहाँ आफू जुन कुवामा डुबेको छ त्यही कुवामा अरूलाई पनि खिच्छन्। जुन किचडमा आफू छ त्यही किचडमा अरूलाई पनि खिच्छन्, त्यही किचड सबैमाथि उछाल्छन्। त्यस कारणले गर्दाखेरि त्यो कर्मकाण्डद्वारा मनुष्यको भलो हुँदैन। कर्मकाण्ड एउटा व्यवस्था हो, कर्मकाण्डको उद्देश्य हो अन्तःकरण शुद्धि। निष्काम भावले गर्यो भने, सकाम भावले गर्यो भने स्वर्ग प्राप्ति त्यति नै हो। कुनै मोक्ष पनि हुनेवाला छैन, केही छैन। सम्प्रदायबाट कुनै इष्टलोक प्राप्त हुन सक्ला होइन, कुनै जुन सम्प्रदाय परम्परामा अब जस्तो प्रकारले निम्मार्गीहरूले गोलोक जान्छ हामी भन्छन्, गोलोकवासी भगवान् भन्छन्। त्यस्तै प्रकारले यता गौडीहरूले पनि गोलोकवासी भगवान् भन्छन्, प्रणामीहरूले पनि गोलोकवासी भगवान् श्री कृष्ण भनिरहेका हुन्छन् गोलोक प्राप्त गर्नेमा। यता लक्ष्मीनारायणका उपासकहरूले वैकुण्ठलोक प्राप्ति भनिरहेका हुन्छन्, वैकुण्ठलोक प्राप्ति, वैकुण्ठ जानु नै जीवनको उद्देश्य हो। यहाँनिर नारायणको दास भइयो भनेदेखि वैकुण्ठलोक प्राप्ति हुन्छ मरेपछि उनका कृपाले, हो त्यही उनीहरूको सिद्धान्त हो। त्यस्तै प्रकारले उनीहरूले यो ईश्वरको दास ठिकै छ, भगवान्को भक्त भन्नु, दास्य भन्नु, उपासना गर्नु राम्रो उत्तम कुरो हो, तर मोक्षका सम्बन्धमा त्यति पर्याप्त होइन। त्यसै प्रकारले अब अन्य सम्प्रदाय छन्, श्री सम्प्रदाय उनीहरूको पनि त्यही हो सिद्धान्त, वैकुण्ठलोक प्राप्ति, निम्मार्गी भए, गौडीय भए। यस्तै प्रकारले यी सबैको उद्देश्य त्यो ईश्वरको उपासना गरेर इष्टलोक प्राप्त गर्न उनीहरूको छ। तर इष्टलोक प्राप्त गर्नु गरे तापनि दुःखको आत्यन्तिक निवृत्ति र परमानन्द प्राप्ति स्वरूप मोक्ष सिद्ध हुँदैन। उनको कृपाले गर्दाखेरि सद्बुद्धि उत्पन्न होला, इष्टलोक प्राप्त होला, तर मोक्षका सम्बन्धमा वेदान्तको श्रवण मनन निधिध्यासन गरेर स्वरूपको साक्षात्कार नगरिकन मोक्ष सम्भव हुँदैन। त्यसले गर्दा चेता शुद्धौ चेतस स्वैर्य कार्य, त्यसले गर्दा वेदको रहस्यका जानकारहरूले भगवान वेदव्यासले पनि बताएका छन्, यो कर्मकाण्डको उद्देश्य हो अन्तःकरणको शुद्धि, उपासनाको उद्देश्य हो विक्षेपको निवृत्ति, र त्यति दुईटै भएपछि शुद्ध एकाग्र चित्तद्वारा विक्षेप रहित चित्तद्वारा परमात्माको चिन्तन, वेदान्तको श्रवण मनन निधिध्यासन गरेपछि त्यो स्वरूपको अनुभव हुन्छ। त्यस कारणले गर्दा परम्पराया कर्म पनि साधन हुन्, उपासना पनि साधन हुन्, तर कर्म नै परिपूर्ण साधन र उपासना नै अथवा कुनै उपासना नै परिपूर्ण साधन हो भनेर कसैले दाबी गर्न सक्दैन। यो कुरो अलग हो। र भगवान वेदव्यासले पनि बताएका छन् यहाँ ज्ञानोत्पत्तौ चारुकाण्ड त्रयं तत्। त्यसले गर्दा ज्ञान उत्पन्न वेदको रहस्यलाई जान्ने भगवान वेदव्यासले शास्त्रको एकवाक्यता भनेको प्रतिपाद्यको अविरोधको सुरक्षाका लागि यो सुन्दर समन्वय स्थापना गरेका छन् कि कर्मकाण्डको विनियोग चित्त शुद्धिको लागि हो। कर्मकाण्ड गरेर चित्त शुद्ध हुन्छ। उपासना काण्डबाट चित्त स्थिर गर्नमा छ उपासना काण्डको तात्पर्य, र ज्ञान काण्डको परम उद्देश्य हो प्रमा उत्पन्न, प्रमा माने ज्ञान। यस प्रकारले तिनटैलाई समेटेको छ, त्यसमा समन्वय गरेको छ त्यसमा। त्यस कारणले गर्दाखेरि यो कर्मको उद्देश्य के हो, उपासनाको उद्देश्य के हो भन्ने कुरो मनुष्यले स्पष्ट रूपले बुझ्नु पर्दछ, अनि मात्र त्यसलाई प्रयोग गर्नुपर्दछ। जस्तो औषधिको परिभाषा बुझेर औषधिको सेवन गरिन्छ, कुन समयमा सेवन गरिन्छ, कुन औषधि कुन रोगका लागि सेवन गर्नुपर्ने हो त्यो पहिला बुझिन्छ, तत्पश्चात त्यसलाई सेवन गरिन्छ। त्यसै प्रकारले यी साधनाहरू पनि कुन चाहिँ कर्म के का लागि हो, त्यसको उद्देश्य के हो, कुन प्रकारले गर्नुपर्ने हो, र उपासना के हो, उपासनाको उद्देश्य के हो, कुन प्रकारले गर्नुपर्ने हो। त्यस्तै प्रकारले जीवनको परम उद्देश्य के हो, होइन, त्यसको पुरुषार्थ कसरी सिद्ध हुन्छ, मोक्ष र पुरुषार्थ भन्ने कुरो मनुष्यले बुझ्नु पर्दछ। त्यसका लागि शास्त्रको अध्ययन, श्रवण, मनन अत्यन्त जरुरी छ। अतः यहाँनिर भगवान व्यासले बताउनु भयो वेद व्यास एकवाक्यत्व सिद्ध, एकवाक्यताको लागि, सिद्धिका लागि उहाँले यहाँ बताउनु भएको छ। कर्मको उद्देश्य हो चित्त शुद्धि, उपासनाको उद्देश्य हो चित्त एकाग्रता, त्यसै प्रकारले ज्ञान काण्डको उद्देश्य मोक्ष, विद्या प्राप्ति, स्वरूप साक्षात्कार। अत असंगस्य बन्धो न सम्भावनीयो न मोक्षो विमोक्षश्च तत्पूर्वकत्वात् अविद्या हि बन्धो निवृत्तिश्च तस्य समोक्षोत्र सर्वस्तदर्थ प्रयत्नः। त्यस कारणले गर्दा असङ्ग आत्माको कुनै वास्तविक बन्धन सम्भव छैन। जो आत्माको बन्धन सम्भव छैन, जसो आकाशलाई कसले बाँध्न सक्छ? आकाशको बन्धन सम्भव छैन नि, आकाशको बन्धन सम्भव छैन। त्यस्तै प्रकारले असङ्ग आत्माको पनि बन्धन सम्भव छैन, कुनै बन्धन छैन। असङ्ग आत्मा, असङ्ग भनेको डिट्याच, केहीसँग सम्बन्ध छैन जो, कुनै प्रकारको वस्तुसँग आत्माको केही सम्बन्ध छैन भने त्यसको बन्धनमा पनि पर्दैन। सर्वव्यापक जो आत्मा छ त्यसको वास्तविक बन्धन सम्भव छैन। यस कारणले गर्दा मोक्ष पनि सम्भव छैन। जब बन्धनै छैन भने मोक्ष कसरी छ? मोक्ष पनि छैन। किनभने बन्धन थियो भनेदेखि त त्यसको छुटकारा पनि हुन्थ्यो, मोक्ष पनि सम्भव हुन्थ्यो, तर बन्धनै छैन। यो बन्धन र मोक्षको जो व्यवस्था छ यो अविद्या कल्पित हो यो। त्यसकारण आफ्नो स्वरूपको परिज्ञान नहुनु नै बन्धन हो। बन्धन के हो त भन्दाखेरि आफ्नो स्वरूपको अनुभव नहुनु नै बन्धन हो। र त्यो गैर जानकारी हटेपछि माने अविद्या हटेपछि मोक्ष त स्वतः छँदैछ। त्यस कारणले गर्दा मोक्ष के हो त भन्दाखेरि अविद्याको निवृत्ति नै मोक्ष हो। मोक्ष प्राप्ति होइन, आप्ति उत्पाद होइन, अविद्याको निवृत्ति, अविद्याको निवृत्ति नै मोक्ष हो। जस्तो प्रकारले स्वप्नमा कुनैले बहुत अब समुद्रमा डुबिरहेछ, हाई हाई त्राई त्राई गरेर कराउँदैछ भनेदेखि त्यसको उद्देश्य त्यहाँ कसरी त्यसबाट छुटकारा पाउँछ भन्दा त्यो बिउजेपछि दुःखै समाप्त। जब जति बेला बिउजिन्छ त्यो सपना सम्बन्धी सबै प्रकारका दुःखबाट छुटकारा हुन्छ। त्यहाँ केही प्राप्त त भएन नि त, बिउज्यो मात्रै भयो। त्यसै प्रकारले यो संसार पनि अविद्यारूपी निन्द्रामा मग्न छ। मनुष्य जीव अविद्यारूपी निन्द्रामा सुतेको छ, त्यस कारणले गर्दाखेरि दुःखी छ। जो विद्याको आश्रयले जति बेला विद्या हुन्छ त्यति बेला मोक्ष त आफ्नो स्वरूप हो। र जसका लागि त्यो सारा साधना रूप प्रयत्न हुन्, यो मोक्षका लागि यी सबै साधना हुन्। साधनाका लागि जीवन होइन, जीवनका लागि साधन हुन्, साधनाका लागि मात्रै होइन सबै। अविद्या निवृत्ति प्रमाणेन साध्य। अब यो अविद्या जुन चाहिँ दुःखको मूल छ, अज्ञान जो दुःखको मूल छ, त्यो कसरी निवृत्ति हुन्छ भन्दा विद्याद्वारा। अन्धकार के द्वारा निवृत्ति हुन्छ, अन्धकार के द्वारा हट्छ भन्दाखेरि प्रकाशद्वारा। त्यस्तै प्रकारले अविद्या के द्वारा निवृत्त हुन्छ? विद्याद्वारा। अविद्या निवृत्ति प्रमाणेन साध्य प्रमाणं च वेदान्त वाक्यानि नान्यत्। अविद्या निवृत्तो स्वयं ज्योतिरात्मा स्वतःसिद्ध आविर्भवेद साधकानाम। अर्थात् अब यहाँनिर बताउनु भयो अविद्या जो छ त्यसको नाश प्रमाणद्वारा हुन्छ, सही जानकारीको उपायद्वारा हुन्छ। प्रमाण भनेको प्रमाकरणम प्रमाणम, प्रमाण भनेको ज्ञान, त्यसको करणलाई प्रमाण भनिन्छ, माने साधनलाई, ज्ञानको साधनलाई प्रमाण भनिन्छ। प्रमाकरणम प्रमाणम। त्यस कारणले गर्दा त्यो प्रमाणद्वारा नै प्रमा माने ज्ञान उत्पन्न हुन्छ। अब प्रमा के हो भन्दा ज्ञान हो, त्यसको साधन के हो भन्दा प्रमाण हो। अब प्रमाण र अध्यात्म विषयमा उपनिषद वाक्यलाई नै प्रमाण मानिन्छ। अब प्रमाण के हो भन्दा उपनिषद वाक्य। प्रमाण माने ज्ञान, त्यसको उत्पत्ति कसरी हुन्छ? प्रमाणद्वारा हुन्छ। प्रमाकरणम प्रमाणम, प्रमाण माने ज्ञानको उत्पत्तिको करण माने साधन के हो? प्रमाण। अब त्यो कुन प्रमाण भनेर भन्दाखेरि आध्यात्मिक ज्ञानमा आध्यात्मिक ज्ञान प्राप्तिका लागि परम प्रमाण हुन् उपनिषद वाक्य, वेदान्त वाक्य। अन्य केही पनि छैन। वेदान्त वाक्यलाई छोडेर आध्यात्मिक ज्ञान उत्पत्तिका लागि अर्को कुनै पनि साधन छैन। त्यही परम प्रमाण हुन्, त्यही साधन हुन्। र अविद्या हटेपछि कुनै पनि प्रकारको केही नगरिकन नित्य उपस्थित तथा बुद्धिको पनि विषय बने नबनिकन आफ्नो अपरोक्ष व्यवहार योग्य आत्मतत्त्वको अनुभव हुन्छ। आत्मतत्त्वको अनुभव हुन्छ जति बेला उपनिषद वेदान्त वाक्य निरन्तर श्रवण गरेपछि आत्मतत्त्वको अनुभव हुन्छ, विद्याको उदय भएपछि। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइन्छ धीवृत्त्यवच्छिन्न चित्ति प्रमाणम तत्साधनत्वादितरद प्रमाणम तत्रोपचाराद खलु मान शब्दो मुख्यं प्रमाणं तु यथोक्तमेव। अन्तःकरणको अविद्या निवर्तक वृत्तिद्वारा अवच्छिन्न चेतन नै प्रमाण हो। त्यसकारण अन्तःकरणको अविद्या निवर्तक जो कृतिद्वारा वृत्तिद्वारा अवच्छिन्न जो चेतन छ त्यो प्रमाण हो। अब यसलाई बुझ्न जड शास्त्रीय भाषा हो यो। भन्नुको तात्पर्य अन्तःकरण भनेको मन, बुद्धि, अन्तःकरण भनेको बुद्धि भयो। त्यो बुद्धि जुन विषयसँग संलग्न हुन्छ त्यसमा एउटा इमेज तयार हुन्छ, वृत्ति भनिन्छ त्यसलाई। बुद्धि छ, आँखाले ठक्कसँगले देखियो अगाडि, मानिलिउँ गाई देखियो, गाई देख्ने बित्तिकै त्यो गाईसँग हाम्रा इन्द्रिय एक भयो, इन्द्रिय भएपछि अन्तःकरण पनि त्यो गाईका रूपमा परिणत हुन्छ। गाईको इमेज एउटा हाम्रो दिमागमा अन्तःकरणमा तयार हुन्छ तुरुन्त। यो गाई हो भन्ने बित्तिकै एउटा गाईको इमेज हाम्रा अन्तःकरणमा तयार हुन्छ, त्यसलाई वृत्ति भनिन्छ। त्यस्तै प्रकारले अर्को जे देखिन्छ त्यसैको वृत्ति हुन्छ, अर्को तेस्रो वस्तु देखिन्छ त्यसैको वृत्ति हुन्छ, त्यसैको इमेज तयार हुन्छ, त्यही वृत्ति हुन्छ। त्यस्तो अब एक दिनमा लाखौँ वृत्ति उत्पन्न हुन्छन्। अब एकै घन्टामा के के देखिन्छ, के सोच विचार आउँछ, त्यो देखेकालाई मात्र होइन। अब कुनै रस लियो भनेदेखि त्यो मिठो रहेछ, त्यही वृत्ति उत्पन्न हुन्छ। कुनै गन्ध लियो भने त्यसैको वृत्ति उत्पन्न हुन्छ, कुनै शब्द सुन्यो भने त्यसैको वृत्ति उत्पन्न हुन्छ अन्तःकरणमा। त्यसले गर्दा यी पाँच ज्ञानेन्द्रियद्वारा जो जो विषयसँग सम्पर्क गरिन्छ, जो जो विषयसँग सम्पर्क हुन्छ, ती विषय अनुसारको इमेज एउटा वृत्ति अन्तःकरणमा उत्पन्न हुन्छ। अब यी सबैलाई हटाएर जब वेदान्त वाक्यको श्रवण मनन निधिध्यासन गरिन्छ, जब वेदान्तको श्रवण गरिन्छ, तत्त्वमसि अहं ब्रह्मास्मि भन्दा म ब्रह्मस्वरूप रहेछु भने त्यही वृत्ति उत्पन्न हुन्छ। त्यो वृत्तिलाई निरन्तरता दिनु पर्यो। अब त्यसलाई कन्टिन्युली त्यसैको अभ्यास गर्नु पर्यो। त्यो वृत्तिलाई प्रमाण भन्छ। वृत्ति अवश्य नै जो चैतन्य त्यो वृत्तिमा पनि चैतन्यको रिफ्लेक्सन छ। जो जो वृत्ति उत्पन्न हुन्छ त्यो वृत्तिमा पनि चेतनको प्रतिबिम्ब छ। हो त वृत्तिमा परेको चेतनको प्रतिबिम्ब त्यो विषयमा जो चेतन छ त्यहाँदेखि जो प्रमाता चेतन छ त्यो सबैको एकता हुन्छ र प्रत्यक्ष ज्ञान हुन्छ त्यति बेला। त्यो वृत्तिमा जो प्रतिबिम्ब छ, चैतन्यको प्रतिबिम्ब छ, चेतन छ, त्यो प्रमाण हो। त्योदेखि भिन्न चक्षु शब्द आदि तादृश चेतनका साधन हुनको लागि प्रमाण हो।
यी अरू पनि प्रमाण हुन्। मुख्य प्रमाण त जस्तो प्रकारले अघि बताइयो कि चेतन नै प्रमाण हो। प्रमाण मुख्य चेतन के हो? मुख्य प्रमाण के हो भने चेतन हो, चैतन्य नै प्रमाण हो। अन्यत्र प्रमाण शब्दको अज्ञात ज्ञापकत्व रूप समानताद्वारा औपचारिक प्रयोग गरिन्छ भने अरू प्रमाणलाई चाहिँ औपचारिक हुन्छ, केवल मानेको मात्रै प्रमाण त, तर मुख्य प्रमाण चाहिँ चेतन नै हो। त्यसले गर्दा प्रामाण्यम यत् तद्गतं तद् स्वतो हि ग्राह्यं नान्यैरेशनो राजमार्ग अप्रमाण्यम गृह्यते तद् परस्मात् शेषं ज्ञेयं त्वाकरस्थात् विचार। त्यसले गर्दा प्रमाण ज्ञानमा रहनेवाला प्रमाण त त्यसै साक्षीद्वारा गृहीत हुन्छ। त्यसले गर्दा जो चाहिँ त्यो प्रमाण ज्ञानलाई जान्दछ जसले अन्य कुनै पनि प्रमाणलाई ग्रहण गर्न त्यसलाई आवश्यकता छैन, त्यसलाई सम्भव छैन। त्यसले गर्दा मैले निर्दुष्ट सिद्धान्त हो यो। अथवा भ्रमादि अनुभवमा जो चाहिँ अप्रमाणता हुन्छ त्यो साक्षीदेखि भिन्न मनोवृत्ति विशेष नै हो भन्ने कुरो जानिन्छ। अथवा यो विषयमा विस्तार त भाष्यादि ग्रन्थबाट जान्नुपर्दछ। अनुसार जटिल छ, तर पनि योभन्दा विषयलाई सरल रूपमा यसलाई जान्दाखेरि प्रमाण भनेको चेतन हो, चेतनद्वारा नै सबैको ज्ञान हुन्छ, त्यही साक्षीद्वारा सबैलाई जानिन्छ। त्यो चेतनदेखि भिन्न अरू केही पनि छैन, चेतनद्वारा नै सबैको अनुभव गरिन्छ। यो शास्त्रको भाषा कठिन जटिल प्रतीत हुन्छ, तर सरल रूपमा सम्झिँदाखेरि चेतनद्वारा नै सबैलाई जान्न सकिन्छ। चैतन्य नै प्रमाण हो, यो कुरो जान्नुपर्दछ र यो चैतन्यको अनुभव गर्नुपर्दछ। यो चैतन्य जो छ आत्मचैतन्य, यो स्वयं हो, अरू होइन। यो सदैव मुक्त छ, शुद्ध छ, ज्ञान स्वरूप छ, सत्स्वरूप छ, आनन्द स्वरूप छ, यो स्वयं हो। पूर्वोक्त प्रकारले तत्र त्वं पदार्थको शोधनपूर्वक यसको अनुभव गर्नुपर्दछ। वेदान्त वाक्यबाट मात्रै यो वृत्ति ज्ञान उत्पन्न हुन्छ र त्यसद्वारा अविद्या निवृत्त हुन्छ। अविद्या निवृत्ति गर्नु नै मोक्ष हो, यही जीवनको प्रयोजन हो। यस्ता प्रकारले आजको विषयलाई निरूपण गरियो। आजलाई यति नै। हरिओम तत्सत।